अब मुख्यमन्त्री हो होइन, हामीले स्वागत गर्नुपर्छ। हामी स्वागतको लागि प्रिपरेसन गर्दैछौँ, हामी तयारी पनि छौँ।
पहाडको विकासको निम्ति राज्यको मुख्यमन्त्रीले धेरै अब चासो दिइरहनु भएको छ है। विगत 5 वर्षदेखि यता पहाडको उन्नत र विकास धेरै भइरहेको छ र पार्टीगत रूपमा उहाँलाई स्वागत गर्ने कोही पार्टीको मेमोरेन्डम चढाउने त्यस्तो कार्यक्रम केही छ अहिले?
अनि यो पार्टीगत कार्यक्रम होइन, यो अफिसियल प्रोग्राम हो। त्यसले गर्दाखेरि अफिसियल प्रोग्राम हुन्छ। तर अब मुख्यमन्त्री आएको खण्डमा जो पार्टीको मुख्यमन्त्री छ उहाँहरूलाई हामी पार्टीले स्वागत गर्ने मात्रै हो। तर यो पार्टीगत कार्यक्रम हो, अफिसियल प्रोग्राम हो।
पार्टीले जस्तो भेट्ने, मेमोरेन्डम चढाउने त्यस्तो केही कार्यक्रम छ?
अब पार्टीगत पोलिटिकली कोही प्रोग्राम छैन। पोलिटिकली प्रोग्राम अफिसियल प्रोग्राम छ। अफिसियल उहाँले मिटिङ गर्नुहुन्छ, उसको बादमा 6 तारिकको दिन रिटर्न हुनुहुन्छ।
पहाडमा वर्षौँ अगाडिदेखि माग गर्दै आएको central state university, greenfield युनिभर्सिटीको त्यो दिन उद्घाटन हुँदैछ है, शिलान्यास गर्नुहुँदैछ मुख्यमन्त्रीले, र के सन्देश दिन चाहनुहुन्छ मुख्यमन्त्रीलाई, कसरी आभार प्रकट गर्न चाहनुहुन्छ?
अब यसको लागि मतलब हामी सम्पूर्ण पहाडवासीले उहाँलाई धन्यवाद दिनुपर्छ। दीर्घकालीन यो कतिवटा मतलब धेरै राजनीतिक पार्टीहरूले मतलब यो कुरालाई सकेको थिएन र आज जुन चाहिँ यो युनिभर्सिटी उद्घाटन हुँदैछ, शिलान्यास, यसको शिलान्यास गरिँदैछ, यसको निम्ति हामी सम्पूर्ण पहाडवासीको तर्फबाट उहाँलाई आभार प्रकट गर्दछौँ।
कति मतलब कति जस्तो समर्थकहरूले चाहिँ स्वागत गर्छ, जस्तो हजार लाख जस्तो हुन्छ नि चारतिर?
अब यो मैले भने यो पार्टीको प्रोग्राम होइन, हाम्रो अफिसियल प्रोग्राम हो। तर मुख्यमन्त्री आएको खण्डमा हामीहरू बाटोघाटोमा मतलब आफ्नो आफ्नो जो उहाँको मतलब उहाँले बोर्डहरू बनाउनु भएको छ, उहाँले स्वागत गर्नुहुन्छ र हामी पार्टीगत हाम्रो जहाँ जहाँ हाम्रो अर्गनाइजेसन छ त्यहाँनिर हामी स्वागत गर्ने, हाम्रो मुख्यमन्त्री आएको बेलामा हामीले स्वागत गर्ने कार्यक्रम हो। यो कुनै अफिसियल प्रोग्राम होइन, उहाँको कुनै यो राजनीतिक प्रोग्राम होइन। र त्यसले गर्दाखेरि हामीहरू राजनीतिक तरिकाले स्वागत नगरेर उहाँलाई एउटा अफिसियली हामी स्वागत गर्ने पक्षमा छौँ।
मिरिक आउने कतिको चान्सेस छ होला सर?
अहिले मिरिक आउने केही उस मतलब केही उहाँले केही भन्नुभएको छैन र हुनसक्छ मिरिकमा कतिवटा विकासहरू हुँदैछ। यो मतलब उहाँले जुन चाहिँ राज्य सरकारद्वारा जुन चाहिँ विकासहरू गरिँदैछ उहाँको देखरेखको लागि हामी उहाँलाई इन्भाइट गर्नु लागि चाहिँ हामीहरू मतलब मिरिकमा जतिवटा कामहरू सक्सेस भइसकेपछि उहाँलाई हामीले अवश्य नै बोलाउँदैछौँ।
मिरिकको जो पोलिटेक्निक कलेजको चाँडै उद्घाटन हुने कुरा आउँदैछ नि, त्यसको लागि के कस्तो छ?
अब हिजो मात्र मतलब मेरो मिरिकको त्यहाँ पोलिटेक्निक कलेजको जो एपोइन्टमेन्ट भएर आउनुभएको थियो, प्रोफेसर आउनुभएको थियो, उहाँसँग बातचित भयो र उहाँले कतिवटा कुरो मतलब त्यहाँनिर एउटा पोलिटेक्निक कलेज गर्दाखेरि त्यहाँनिर टेक्निकली कतिवटा कुरोको असुविधाहरू थियो र यो असुविधाहरू भएको कारणले गर्दा उहाँले मलाई यहाँनिर बताइदिनु भएको छ र यो विषय लिएर म जिटिएको चेयरम्यानसँग र जिटिएको सिपिएससँग कुरा गरेर त्यो कतिवटा कुरोहरू कमी रहेछ, त्यो कुरोलाई पूर्ताल गरिदिने म उहाँहरूको कुरा राख्नेछु। र यो मतलब उहाँलाई एपोइन्ट भइसकेको रहेछ र अब एपोइन्ट भइसकेपछि कतिवटा कुरो कलेज सञ्चालन गर्नु कतिवटा कुरो कमी हुन्छ, त्यो कुरो यहाँनिर उहाँसँग मेरो बातचित भएर मलाई जनाउनु भएको छ। यो कुरो लिएर म जिटिएको अध्यक्षसँग बात मार्नेछु।